बाय पापा, बाय। मम्मी आप क्यों उदास हो? मैं उदास नहीं होना है आपने, ठीक है? आप रो जाओ, रोगी ना वरना मैं रो जाऊंगी, फिर मेरा मेकअप खराब हो जाएगा। मुझे रोना आ रहा है, बहुत ज़्यादा रोना आ रहा है। अभी ठीक है।
दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक अन्तत एलिजे जमाली धेरै समयपछि नेपाल फर्किएकी छिन्। खुसीको कुरा के छ भने उनी केही समयको लागि मात्र नभएर उनी सधैँको लागि नेपाल फर्किएको उनले आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छिन्। दुबईमा अलिजेको परिवारले उनलाई केक काटेर बिदाई गरेका छन्। न्यू बिगिनिङ्स टु अलिजे भनेर केकमा लेखिएको थियो। अलिजेले अब आफ्नो जिन्दगी नयाँ तरिकाले सुरु गर्दैछिन् भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। उनी अब नेपाल जाँदैछिन्। टिकटकमा आफ्नो भ्युज बढाउनको लागि एलिजे र आयुष बीचको सम्बन्धलाई धेरैले नराम्रो रूपमा प्रदर्शन गरिरहेका थिए। अलिजेको पहिले नै विवाह भइसकेको भन्ने कुरा केही मानिसहरूले प्रमाणित नै गरिदिन्छु भनेर ठोक्का गरिरहेका थिए। आफू भाइरल हुन भ्युज बढाउनकै लागि कसैको चरित्र हत्या गर्न उनीहरू यतिसम्म लागे कि त्यसको कुरै छोडिदिनुहोस्। तर अलिजेलाई यस्ता कुराले केही पनि छोएन, किनभने उनी साँचो थिइन्। ती सबै कुराहरू झुटा थिए भन्ने उनलाई थाहा थियो। त्यसैले उनले कसैलाई त्यो कुरा प्रमाणित गरिरहन जरुरी पनि थिएन। अन्तत आज आयुष र एलिजे अब सँगै हुने भएका छन्। अलिजे अब आयुषसँगै बस्ने भएकी छिन्। तर मलाई अचम्म लागेको कुरा के छ भने अलिजे अब नेपालमै बस्ने भनेर उनले बोलेकी छिन्, तर आयुष र एलिजेको इङ्गेजमेन्ट मात्रै भएको छ, विवाह त भएको छैन। अब विवाह नै नभइकन उनीहरू सँगै बस्छन् होला त? यो कुरा चाहिँ मलाई अचम्म लागिरहेको छ। के हो कसो हो? अब सधैँको लागि नेपाल जाँदैछु भनेपछि त उनीहरू सँगै बस्नुपर्छ होला, अथवा उनीहरूले कोर्ट म्यारिज गरे अथवा के गरे। हुनसक्छ मुस्लिम समुदायमा छोरीलाई इङ्गेजमेन्ट पछि आफ्नो घरमा पठाउने चलन पो छ कि, यो चाहिँ मलाई थाहा भएन। दर्शकवृन्द, तपाईहरुलाई यस विषयमा थाहा भए कमेन्ट गर्नुहोला। र एलिजेलाई नेपाल पठाउने बेलामा उनको परिवार र उनी बीच एयरपोर्टमा केही क्षण माहौल भावुक बन्यो। अलिजेको आमा निकै रोइरहनु भएको थियो, अलिजे पनि निकै रोइन्। यो क्षण निकै दुखद थियो। आफ्ना आमा बुवाले आफ्नो छोरीलाई एक घरबाट अर्को घरमा पठाउँदै गर्दाखेरिको यो दृश्य निकै भावपूर्ण थियो। यो दृश्यले निकै भावुक बनायो। अलिजे नेपाल भने त्यत्तिकै फर्किएकी छैनन्। यस अगाडि उनी नेपाल आउँदाखेरि उनले एउटा घर, गाडी र उनले बिजनेस, आयुष र एलिजे मिलेर यी सब कुराहरू तयार गरेर मात्र उनी दुवै फर्किएकी थिइन्। उनीहरूले सबै कुरा बन्दोबस्त मिलाएर मात्रै सँगै बस्न खोजेको देखिन्छ। जे होस्, यी दुई जोडीको मायामा कसैको पनि आँखा नलागोस्। दर्शकवृन्द, तपाईहरूलाई आयुष एलिजे कस्तो लाग्छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला र यो भिडियो तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत त्यो पनि लेखिदिनु होला।